र हामी संस्कार बचाउनेलाई यति चिन्ता छ भने, संस्कार बचाउनेलाई हामी चिन्ता छ भने के गुरु हजुरले मात्रै चुला उखेलेको हो र गुरु हजुरले मात्रै संस्कार नामेट गरेको हो र भन्ने प्रश्न उब्जिन स्वाभाविक हुन्छ। तर याद गर्नुहोस्, कुनै पनि संस्कार कुनै पनि संस्कृतिमा परिष्कृत, परिमार्जित, त्यसको परिवर्तन, रूपान्तरण, हस्तान्तरण भन्ने कुरा हुन्छ। त्यो अन्य कुराले पनि त परिवर्तन भएको होला, अरू अरू विचारले पनि त समाजमा परिवर्तन भएको होला। हाम्रो कल्चरमा अरू विषयहरू पनि थियो होला जसले गर्दा हामीले हाम्रो कल्चरलाई बिर्सिरहेका हौला, यानि कि हाम्रो कल्चरहरू त्यसरी नामेट भएको हुन सक्छ। तर यो नामेट हुनुमा चाहिँ अनेकौँ कारणहरू हुँदाहुँदै पनि गुरु हजुरलाई पनि लगाइने कुरामा चाहिँ हामी सहमत रहँदैनौँ। प्रेमवाद अनि गुरु हजुरको उद्देश्य भनेको कहिले पनि कसैको धर्मलाई नामेट गर्नु, कसैको संस्कार, कसैको कल्चरलाई नामेट गर्नु भन्ने होइन। म आज यसरी बोलिरहेको छु, यसरी हजारौँ युवाहरू बोल्नेछन् र उहाँहरू सबैले यही नै भन्नेछन् कि उहाँहरू आफ्नो संस्कार नामेट गरेर गुरु हजुरमा आउनुभएको होइन। नमस्कार, प्रणाम, जय प्रेम। यतिखेर म सेमिङ गुरु भारत निर्वाणिक मिडिया मार्फत केही महत्त्वपूर्ण कुराहरू लिएर उपस्थित बनेको छु। हामी प्रेमवाद दर्शनलाई पछ्याइरहेका छौँ र प्रेमवाद दर्शनको एउटा उद्देश्यहरू हामीले स्पष्ट देखेर आज हजारौँ युवाहरू यस मार्गमा सक्रियताको साथ अघि बढिरहेका छौँ। प्रेमवादले मानव जीवनलाई केवल आफ्नो लागि मात्र होइन, तर सारा संसारको लागि अनि पशु प्राणीको लागि र दिनदुखीहरूको सेवाको लागि आफ्नो जीवनलाई जिउने प्रेरणा दिन्छ, त्यो शिक्षा दिन्छ। त्यो शिक्षा प्राप्त गुरु हजुरबाट प्राप्त गरेपछि हामी आज यस यात्रामा संलग्न भएर अघि बढिरहेका छौँ र यसबाट समाजले, हाम्रो देशले, हाम्रो राज्यले अन्तर्राष्ट्रिय स्तरमै धेरै सकारात्मक उपलब्धिहरू प्राप्त गरेको सत्यलाई हामी नकार्न सक्दैनौँ। यो परम पूज्य गुरु हजुरको आफ्नो सङ्घर्ष, आफ्नो जीवन, आफ्नो आफूले प्रतिपादन गरेको जुन प्रकारको प्रेमवाद दर्शन छ र यति बेला आएर निष्कर्षमा हामी के भन्न सक्छौँ भने यो संसारको लागि अत्यन्त अपहार्य दर्शन भएको छ र यसमा हजारौँ यात्रीहरू, प्रेमवादीहरू बन्ने र यो प्रेमवाद दर्शनलाई विश्वास गर्ने जनसङ्ख्या बढ्ने क्रम जारी छ। र यो प्रेमवादको यात्रा पछिल्लो समयमा यसरी अगाडि बढिरहँदा विभिन्न प्रकारका कालखण्डहरू पार गरेर आएको हामी ऐतिहासिक रूपमा र यसलाई यो वर्तमान समयसम्म पनि एउटा साक्षी दिँदै आइरहेका छौँ। र मैले यहाँ भनिसकेँ र प्रेमवादले हालसम्म गरेका कार्यहरू विधिवत रूपमा हामी जानकारी गराउँदै जानेछौँ। तर प्रेमवाद दर्शनलाई यसरी अगाडि बढाइरहँदा एउटा स्पष्ट भिजन मिसन लिएर गुरुहरू अगाडि बढिरहँदा, एउटा प्रेमवादले सारा संसारकै कुरा उठाइरहँदा र प्रेमवादले मानव सेवा, पशु प्राणीको सेवा र धरती बचाउने उद्देश्यलाई अगाडि राखिरहँदा त्यो गुरु हजुरले एउटा कुनै एउटा जाति विशेषको संस्कार नामेट गर्यो र प्रेमवाद दर्शन अगाडि आउँदा हाम्रो संस्कारहरू नामेट भएको छ, हाम्रो अस्तित्व, हाम्रो पहिचान माथि धावा बोलिएको छ, यस्ता कुराहरू मासिन पुगेको छ भन्ने किसिमका आरोप प्रत्यारोप पनि हामी जति विकसित हुँदै जाँदैछौँ त्यति नै भोग्दै आइरहेका छौँ। र पछिल्लो समय यो कुराहरू आइरहेको हुँदा आज म सेमिङ गुरु भारत यस विषयमा विशेष गरेर प्रेमवादको सुआरम्भदेखि अर्थात् गुरु हजुरको यात्रा जुन प्रकारको कमण्डलको यात्राबाट सुरुवात भयो र आज यहाँसम्म आइपुगेको छ, यो समय के के भए भन्ने विषयमा म स्पष्टीकरण गराउनको लागि विशेष उद्देश्यको साथमा यो निर्वाणिक मिडिया मार्फत म अघि आएको छु। र हाम्रो उद्देश्य भनेको कसैलाई विरोध गर्नु होइन, कसैको कुरालाई खण्डन गर्नु होइन। पक्ष विपक्ष कुनै पनि कुरामा हुन्छ र त्यो कुरालाई एउटा प्राकृतिक रूपमा हामी सहज स्वीकार गरेर अघि बढ्नुपर्छ भन्ने हामी प्रेमवादीहरूले यो कुरा बुझेका छौँ र गुरुहरूले हामीलाई त्यसरी सिकाएको छ। त्यसो त हामी यस अवस्थामा हामीलाई लगाइएको आरोप लाञ्छना अर्थात् गुरु हजुरप्रति लगाइएको आरोप लाञ्छनामा आक्रोश पोख्नु, त्यसप्रति खण्डन गर्नुभन्दा पनि त्यसको सत्य तथ्य बुझ्नुपछि हामी जानुपर्छ भन्ने उद्देश्यको साथमा आज हामी यहाँ उपस्थित केही कुराहरू गर्न लागिरहेका छौँ। पहिला गुरु हजुरको जसरी जन्म भयो, जन्म हुँदा उहाँले एउटा विशेष आफ्नो वरिपरिका विशेष गरी किराँत कल्चरमा भएका विकृति र विसङ्गतिलाई सुधार्ने उहाँले विशेष पहल गर्नुभयो र जुनमा किराँत धर्ममा, किराँत संस्कारहरूमा जाँडरक्सी बलि प्रथाहरूको कुराहरू पर्याप्त मात्रामा भएको कारणले गर्दा गुरुहरूको प्रारम्भिक शिक्षाहरू, गुरुहरूको प्रारम्भिक चरणका सन्देशहरू त्यति बेला बलिभोग गर्नु हुँदैन, ईश्वरले भगवान्ले माङले जाँड रक्सी खानुहुन्न र हाम्रो पुर्खाहरू बलिभोगका प्यासी हुनुहुन्न भन्ने कुरा उहाँले जुन प्रकारको शिक्षा सुरु गर्नुभयो त्यो बेलाको समाज थियो, विशेष गरेर त्यो किराँती कल्चरभित्र परेर त्यो किराँत धर्ममा भएका कतिपय विसङ्गतिका कुराहरू भए, अवैज्ञानिक अतार्किक कुराहरू भए, त्यस्ता कुरालाई सुधारेर जानुपर्छ र त्यसो गर्दा चाहिँ संस्कार सुध्रियो भने धर्म पनि सुधार हुन्छ, धर्म सुधार भयो भने सम्पूर्ण कुरालाई शान्ति हुँदै जान्छ भन्ने गुरुजीको त्यो प्रारम्भिक चरणको एउटा शिक्षाको लहर त्यहाँबाट सुरु भएको हामी पाउँछौँ। र पछि गएर यो कुराहरू चल्दै जाँदा विशेष गरेर गुरुहरूलाई किराँत गुरु भनिने त्यति बेलाको कुरा थियो, तर गुरुहरू आफैले कुनै पनि एपिसोडमा उहाँले आफ्नो परिचय दिने क्रममा म किराँतको गुरु हो भनेर भनेको हामी देख्दैनौँ, किनकि हामी त्यही बेलादेखि छौँ जुन बेलादेखि प्रेमवादको दर्शनहरू उदय हुँदै आएर आजसम्म हामी यात्रामा निरन्तर गुरुहरूसँगै छौँ र गुरु हजुरलाई एकमात्र किराँतको गुरु भनेर आसन ग्रहण गराइएको पनि हामीले त्यो प्राप्त पाएका छैनौँ र गुरु हजुर आफैले पनि म किराँतको गुरु हो भनेर भनिएको छैन। यदि गुरु हजुरले त्यहाँ भन्नु चाहँदाखेरि यो चाहिँ भन्नुभएको हो र कुनै पनि धर्म सुधार हुनुपर्छ। धर्महरू संसारमा किराँत धर्म मात्र छैन, किराँत संस्कार मात्र छैन, धर्म धेरै छ र धर्महरू सुधार हुनुपर्दा गुरुजीले किराँत धर्मको सुधार गर्ने, किराँत धर्मको सुधार होइन सुधार गर्ने काम गर्नुभयो। त्यसपछि गएर गुरुहरूकै परिकल्पनाबाट एउटा विश्व शान्तिको कामना भनेर यो प्रारम्भिक चरणमा यो दर्शनहरू सुरु भयो। विश्वको शान्तिको लक्ष्य लिएर अघि बढेको र विश्व शान्ति चाहिँ एउटा धर्मले मात्र, एउटा धर्मको सुधारले मात्र विश्व शान्तिको परिकल्पना गर्नु सकिँदैन र त्यो व्यवहारिक हुँदैन भनेर विश्वलाई शान्ति बनाउन लागि सबैभन्दा पहिला धर्म मिल्नुपर्छ भन्ने फेरि एउटा अडान गुरुजीको आयो र त्यसमा गुरुजीबाटै एउटा अभियान सुरु भयो। त्यसलाई भन्छ विश्व धर्म सुधार मानव एकता सङ्घ र World Religious Reformation Human Unity Organization भनेर त्यो प्रकारको एउटा अभियान सुरु भयो। र त्यस बेला गुरु हजुरलाई हामीले founder of World Religious Reformation Human Unity Organization भनेर भनेका पनि थियौँ र त्यो धेरै काल समय रह्यो र आज पर्यन्त सर्वधर्मको अभियानमा पनि त्यो रहेको छ। र गुरु हजुरले र संसारलाई शान्ति बनाउन लक्ष्य राखिरहँदा, विश्वलाई शान्ति बनाउने लक्ष्य राखिरहँदा संसारमा भएको सबै धर्महरूमा, सबै धर्ममा सही कुरा मात्र छ भन्न मिल्दैन र सबै कुरा खराब छ भन्नु मात्र मिल्दैन। त्यसैले धर्महरूको असल पक्षलाई ग्रहण गर्न र धर्महरूलाई जुन असल पक्ष छ त्यसलाई एक ठाउँ ल्याउनु र धर्महरूमा भएको विकृति र विसङ्गति छ जसले मानवलाई धार्मिक बनाउँदैन तर मानवलाई चाहिँ मानवतादेखि टाढा राख्छ, त्यस्ता कुराहरूलाई सुधारेर जानुपर्छ र परिष्कृत र परिमार्जन हुनुपर्छ भन्ने गुरु हजुरको एउटा सार भाव भएको कारण गर्दा दर्शन त्यो प्रकारले अघि बढ्यो र विश्व धार्मिक सुधार मानव एकता सङ्घ भन्ने कुरा भए। र यसलाई अगाडि बढाउने क्रममा सिक्किम भारतमा यो विशेष गरेर दिल्लीमा रेजिस्ट्रेसन गर्ने प्रक्रियाहरू चल्यो, तर रेजिस्ट्रेसन गर्दाखेरि विश्व धार्मिक सुधार मानव एकता सङ्घ भन्ने धेरै लामो भएको कारणले गर्दा त्यसलाई फेरि हामीले बिचमा त्यो तत्कालीन समितिहरूसँग समन्वय गरेर के हुन सक्छ भन्दा धर्महरूले चाहेको, सबै धर्महरूले चाहेको चाहिँ स्वर्ग पुग्नु होला। धर्ममा आफ्नो दर्शन नमिल्ला, धर्ममा आफ्नो संस्कार नमिल्ला, धर्ममा कतिपय कुराहरू नमिल्ला, फिलोसफीहरू नमिल्ला, तर सबै धर्मले चाहेको त शान्ति स्थापना गर्नु हो, धर्मले चाहेकै शान्ति स्थापना गर्नु हो, धर्मले चाहेकै मुक्ति र मोक्ष हो। तर धर्मले देखाएको गन्तव्य भनेको स्वर्ग पुग्नु हो। र सबै धर्महरू मिलेपछि सबै धर्मको बाटो प्राप्त गरेपछि सबैले देखाएको कुरा उद्गम स्थल चाहिँ निर्वाणको प्राप्ति हो। त्यसो भन्दा निर्वाणको प्राप्ति सबै धर्महरू मिलेपछि के हुन्छ? निर्वाणको प्राप्ति हुन्छ। त्यसो त हेभेनली पाथ भन्ने कुराहरू भए र हेभेनली पाथ निर्वाण पाथ भनेर यसै अघि बढेको छ। त्यसो त यो दर्शन यसो अघि बढिरहँदा यसलाई पञ्जीकृत गर्ने कुरामा वैधानिक तहमा देश राज्यको कानुन अन्तर्गत यसलाई पञ्जीकृत गरेर यो आधिकारिक रूपमा सम्पन्न भयो भने यो एउटा मुक्ति र मोक्षको सन्देश बोकेको, शान्तिको सन्देश बोकेको एउटा फ्रेमभित्र यो रह्यो। तर प्रेमवादको उदय कसरी भयो? र गुरु हजुरले जुन प्रकारको आफूलाई भगवानको कृपा अनुसार गुरु हजुरले जुन प्रकारको मृत्युको खोजमा जुन ज्ञान प्राप्त गर्नुभयो, त्यो ज्ञान प्राप्त गरेको दर्शन अनुसारै यो ढाँचाहरू बनिँदै गए। पछि गएर मुक्ति र मोक्षको ज्ञान गुरु हजुरले अगाडि बढाएर जाँदै गर्दा त्यो मुक्ति र मोक्षको ज्ञान सुन्ने प्राय गाउँघरमा मान्छेहरू थिएन। त्यो मान्छेहरू मुक्ति र मोक्षको ज्ञान भन्दा पनि मान्छेलाई शान्ति चाहिएको देखियो र शान्तिको लागि के हुन सक्छ, मान्छेलाई सबैभन्दा पहिला शान्ति चाहिँदो रहेछ, त्यो शान्तिको लागि के हुन सक्छ भन्ने एउटा प्रश्न गुरुजुमा उठेपछि तब त्यसबाट फेरि शान्तिको लागि, शाश्वत शान्तिको लागि प्रेम हुन आवश्यक छ र प्रेमको दर्शन हुन आवश्यक छ भनेर प्रेमवादको दर्शन यसरी सुरु भयो। त्यसकारण गर्दाखेरि जुनै पनि कुराको दर्शनको एउटा भौतिक पाटो र आध्यात्मिक पाटो हामी देख्छौँ र आध्यात्मिक पाटोमा हेभेनली निर्वाण पाथ भनेर यसलाई त्यो समयमा बुझ्न थालियो भने प्रेमवाद त्यसको भौतिक पाटो हो अर्थात् शान्ति र शाश्वत शान्तिको लागि प्रेमवाद दर्शन अघि बढ्यो र प्राय अहिले हामी प्रेमवाद दर्शन भनेर अघि बढिरहेका हुन्छौँ। र यो प्रेमवाद दर्शन चलोस् या सर्वधर्मको अभियान चलोस्, जुनै पनि कुरा समय कालखण्ड अनुसार विकास हुने क्रममा आजसम्म आइपुग्दा एक खालका समूहमा एक खालका व्यक्तिहरूले विशेष गरेर गुरुहरूलाई पटक पटक र जहिले पनि आरोप लाञ्छना लगाएका हामी देख्ने गर्छौँ कि हाम्रो किराँती संस्कार मास्यो, हाम्रो मौलिक परम्परा सहअस्तित्व गुरुजीले मसाउनु भयो र विशेष गरेर किराँत राई जातिमा परेका चुलो उखुल्ने कामहरू यहाँ भयो भन्ने कुराहरू देखाइन्छ र यो चुलो उखाल्ने धर्म हो, गुरुहरूले चाहिँ यस्तो गर्यो त्यस्तो गर्यो भनेर पटक पटक उहाँहरूको गुनासो, उहाँहरूको यो रहेको यो आरोप लाञ्छना आएको हामी देख्छौँ। र यति बेला हामी यो कुराहरूलाई नसुनेर अघि बढिरहौँ भन्ने हामीलाई लागेको, हाम्रो कार्यक्रम जे छ त्यो गर्दै जाउँ भन्ने लागेको, तर विद्वान जमातमा समाजमा विभिन्न प्रकारको कुराहरू उठे, प्रश्नहरू उठे कि यो सही हो त, गुरुजीले चुला उखल्दै लगाएको हो त भन्ने प्रश्नहरू पटक पटक उठेपछि यसको हामीले सही स्पष्टीकरण दिनुपर्छ, यसको हामीले सही बुझाउन सक्नुपर्छ भन्ने उद्देश्य पनि हामीलाई लागेको र यो बुझाउने क्रममा हामी जति आरोप लाञ्छना आए तापनि हामीले यसलाई समयअनुसार बुझाउने प्रयास गरिरहेका छौँ र बुझ्नेले बुझेर गएको छ, नबुझ्नेहरूले आरोपहरू लाञ्छना गरेर र नबुझ्ने जति समूह छ अझै पनि हामी क्लियर गराउन चाहन्छौँ कि गुरुहरूले कुनै पनि प्रवचनमा, कुनै पनि अभियानमा अगाडि बढाउँदै गर्दा प्रेमवाद दर्शन जस्तो एउटा बृहत दर्शन बोकेर अघि हेर्दै गर्दा एउटा जातिको चुला उखुल्नुपर्छ भन्ने गुरुजीको कहिले पनि निर्देशन थिएन, छैन र रहने छैन। र गुरुहरूले त मानव जातिको संस्कार र संस्कृतिलाई अझ संरक्षण र सम्वर्धन गर्नुपर्छ। संस्कारमा यदि अवैज्ञानिकता र विसङ्गतिहरू छ भने, त्यसमा त्यस्ता खालको कुराहरू छ भने त्यसलाई सही तरिकाले परिमार्जन र परिष्कृत गर्नुपर्छ भन्ने गुरुजीको भनाइ। र गुरुजी जहिले पनि भन्नुहुन्छ, म कुनै पनि संस्कार संस्कृतिलाई नामेट गर्न होइन, बरु त्यसको लागि संरक्षण र सम्वर्धन गर्न म विशेष पहल गर्दैछु भनेर गुरुजी भन्नुहुन्छ। यसकारण गर्दाखेरि गुरुहरूले कहिले पनि कसैको चुला उखाल्ने, कसैको धर्मलाई नामेट गर्ने, कसैलाई संस्कार संस्कृति नामेट गर्ने गुरुहरू पक्षमा हुनुहुन्थेन, विगत दिनमा पनि, वर्तमानमा पनि छैन, हुनुहुन्न र भविष्यमा पनि हुनेवाला छैन। त्यसकारण गर्दा कसरी आरोपहरू आउँछन् त भन्दाखेरि त्यो बेला जुन बेला यो दर्शनहरू अघि बढ्यो, जुन बेला दर्शनहरू अघि बढिरहँदाखेरि जुन चुलाहरूमा रगत चढाइने, पशु प्राणीको, निर्दोष पशु प्राणीको रगत दिने चलनहरूलाई चाहिँ रोक्नुपर्छ। हाम्रो पुर्खाहरूले रगत लिनुहुन्न, हाम्रो भगवान हामीले मानेको माङ, हाम्रो कुलपित्र जे पनि भनौँ, हाम्रो पूजा विधिमा रगत चल्दैन भन्ने अभियान गर्दै गर्दा रगत चाहिँ चढाउन छोडेको थियो, तर चुलै उखुलेर फाल्ने भन्ने कुरा चाहिँ होइन। र त्यति बेला हामीले त्यति बेलादेखिको स्वर्गिक सन्देशहरू भयो, हाम्रो प्रेमवादका केही कुराहरू थिए, स्वर्गीय सन्देश भयो, म्यागजिनहरूमा हामीले पटक पटक आर्टिकल्सहरू पनि नलेखेको होइन, हाम्रो अभियान चुला उखाल्ने होइन भन्ने आर्टिकल्सहरू पनि बारम्बार हामीले त्यहाँ दिइरहेको। र त्यो बेलाकै कुराहरूलाई, एभिडेन्सहरूलाई रेफरेन्स लिनु पर्दा पनि हामीले जुन गुरुहरूले जुन कुरा सिकाउनु भयो र हामीले जुन कुरा अगाडि बढायौँ, यो कोर्सहरूभित्र, यो अभियानमा, यो कार्यमा कहिले पनि चुला उखाल्ने, अर्काको संस्कार संस्कृतिलाई नामेट गर्ने भएको छैन। तर गुरुजीको प्रेमवाद दर्शन अगाडि बढेर जाँदै गर्दा, गुरुजीले आफ्नो टिचिङलाई ठाउँ ठाउँमा अघि बढिरहँदा बरु संस्कार संस्कृतिको झगडा भएको छ, बरु त्यहाँ जाँडक्सी जस्ता है कुराहरू हटेर है पशु प्राणीको हत्या हुने होइन कुसंस्कार हटेर सही संस्कृतिको निर्माण भएको छ। यसलाई चाहिँ हामीले सत्य मान्नुपर्छ। र धेरैजनाले यस्ता यस्ता अन्धविश्वास रूढी प्रथाहरूबाट है परिवर्तन भएर आज मार्ने होइन बचाउने दर्शनमा आबद्ध भएर हिँडिरहेका छन्। त्यसकारण यो प्रेमवादले गरेको उपलब्धिहरू, यो प्रेमवादले सिकाएका कुराहरू, त्यसकारण गर्दा फेरि पनि म भन्छु, जसले यो कुराहरू बुझिदिनु भएको छैन र उहाँहरूलाई बुझिदिने हामी अनुरोध गर्छौँ, निवेदन गर्छौँ कि गुरु हजुरको लक्ष्य कहिले पनि एउटा जाति, एउटा वंश, एउटा भङ्गालो, एउटा सीमित भित्र थिएन। उहाँले जहिले पनि संसार बचाउने कुरा गर्नुभयो, जहिले पनि पशु प्राणीको हित र उद्धार, पशु प्राणीको संरक्षण, पशु प्राणीको बचाउ अनि दिनदुखीहरूको सेवा गर्नुपर्छ भनेर यो उद्देश्यमा उहाँ जहिले पनि लागिरहनु भयो र आज पनि उहाँ दिनरात नभनिकन खटिराख्नु भएको छ, डटिराख्नु भएको छ। गुरु हजुर यो संसारमा आउनुको कारण उहाँको कारणले गर्दा कसैको संस्कार नामेट होस्, उहाँको कारणले गर्दा कसैले धर्म परिवर्तन होस् गरोस्, उहाँको कारणले गर्दा कसैले दुःख पाओस् भन्ने उद्देश्य होइन। गुरु हजुरको यो संसारमा आउनुको कारण र गुरु हजुरले प्रेमवादको दर्शन यो संसारमा ल्याउनुको कारण चाहिँ सबैको कल्याण होस्, सबैको उद्धार होस्, धर्म धर्ममा प्रेम, शान्ति, सहिष्णुताको भावना होस्। धर्म धर्म लडिरहेको बेला, समाज विरुद्ध समाज उठेको बेला, मान्छेले एउटा मान्छे र अर्को मान्छेको अस्तित्व नामेट गर्न उठिरहेको बेला, यो बेला सबै कुरा मिल्न सकोस्, यो चाहिँ प्रेमवाद, प्रेम भावनाबाट सम्भव छ भन्ने गुरुहरूको प्रेमवाद दर्शनको उद्देश्य हो। त्यही दर्शनमा आज हामी लागेर हिँडिरहँदा आज पनि गुरु हजुरलाई विभिन्न प्रकारको आरोप, लान्छना, प्रत्यारोप लगाउने गरिन्छ र गुरु हजुर जहाँ जानुहुन्छ त्यहाँ संस्कार मासिन्छ, जहाँ जानुहुन्छ त्यहाँ कल्चरल नामेट हुन्छ भन्ने कुरा गरिन्छ। यो जुन कुरा छ यसलाई हामी क्लियरेन्स गर्नुपर्छ, क्ल्यारिफाई गर्नुपर्छ कि गुरु हजुरले कहिले पनि त्यसो गर्नुभएको छैन। र हामी आज म एउटा सेमिङ गुरु भारत, म आफै पनि गुरु हजुरसँग हिँडेको आज 25 वर्ष भइसक्यो, मोर देन 2 डिकेड्स भइसक्यो। 25 वर्षको अवधिमा मैले कहिले पनि गुरु हजुरले चुलो खोल्नु भनेर मलाई भनेको छैन, भन्नु भएन र जसरी मलाई भन्नु भएन अरूलाई पनि भन्नुभएको छैन। तर गुरु हजुरले हामीलाई एउटा गुरु बनाएर, बाल्यकालमा गुरु बनाएर सत्यताको कुरा, मानवताको कुरा, प्रेमको कुरा सिकाउन भयो र त्यो कुरा लिएर हामी अगाडि बढिरहेका छौँ, बढ्ने क्रम जारी छ र आज पनि हामी हजारौँ हजारौँ मानिसहरूलाई प्रवचन दिने काम, उहाँहरूलाई उपचार गर्ने काम, सेवा दिने कामहरू गरिरहेका छौँ। र यो गरिरहँदा चाहिँ पटक पटक फेरि पनि आरोप आउँछ, संस्कार नामेट गर्यो, यो भयो त्यो भयो भनेर। र हामी संस्कार बचाउनेलाई यति चिन्ता छ भने, संस्कार बचाउनेलाई हामी चिन्ता छ भने के गुरु हजुरले मात्रै चुला उखलेको हो र, गुरु हजुरले मात्रै संस्कार नामेट गरेको हो र भन्ने प्रश्न उब्जिन स्वाभाविक हुन्छ। तर याद गर्नुहोस्, कुनै पनि संस्कार कुनै पनि संस्कृतिमा परिष्कृत, परिमार्जित, त्यसको परिवर्तन, रूपान्तरण, हस्तान्तरण भन्ने कुरा हुन्छ। मान्छे आज जहाँ छ त्यो मान्छेले, मान्छेको सोच, मान्छेको आफ्नो कार्यले गर्दा त्यो मान्छे आजको 10 वर्षपछि ऊ विकसित भएको हुन्छ र प्रकृति पनि आफैमा एउटा विकसित छ। जब एउटा झुसेली किराको अन्त हुन्छ, एउटा पुतलीको जन्म हुन्छ। यो एउटा प्रकृति पनि आफै परिवर्तनशील छ र परिवर्तन प्रकृतिको नियम हो। यो परिवर्तन भन्ने कुरा जहाँ पनि हुन्छ, तर त्यो अन्य कुराले पनि त परिवर्तन भएको होला, अरू अरू विचारले पनि त समाजमा परिवर्तन भएको होला। हाम्रो कल्चरमा अरू विषयहरू पनि थियो होला जसले गर्दा हामीले हाम्रो कल्चरलाई बिर्सिरहेका हौला। त्यो सारा कुराबाट बिर्सिरहेको हौला, यानि कि हाम्रो कल्चरहरू त्यसरी नामेट भएको हुन सक्छ। तर यो नामेट हुनुमा चाहिँ अनेकौँ कारणहरू हुँदाहुँदै पनि गुरु हजुरलाई पनि लगाइने कुरामा चाहिँ हामी सहमत रहँदैनौँ। हामी प्रेमवादीहरू कहिले पनि सहमत छैनौँ, किनकि गुरु हजुरले कहिले पनि गुरु हजुरको आफ्नो टिचिङमा, गुरु हजुरको आफ्नो प्रेमवाद दर्शन अगाडि बढाउँदै गर्दा कहिले पनि त्यो खालको कुराहरू गर्नुभएको छैन। आज प्रेमवादलाई हामी जहिले पनि खराब देख्छौँ अथवा गुरु हजुर प्रेमवादका प्रतिपादक गुरु हजुरलाई खराब देख्छौँ, गुरु हजुरले यो गर्नुभयो त्यो गर्नुभयो, गुरु हजुरको यो हो त्यो हो, गुरु हजुरको चरित्र हत्या गर्ने प्रयास गरिन्छ यहाँ, निआधार कपो कल्पित कुराहरू गरिन्छ यहाँ, तथ्यहीन कुराहरू गरिन्छ यहाँ, अनि फेसबुकतिर विभिन्न प्रकारको लेख्ने कार्यहरू गरिन्छ यहाँ। र म निवेदन गर्न चाहन्छु, जसले पनि यो विरोध गर्नुहुँदैछ आफैले आफैलाई एकपटक हेर्नुहोस्, आफ्नो पृष्ठभूमि के हो, हामी कुन लेभलमा लेख्दैछौँ, हामी अरूले परिचालित गर्दैछ कि, यानि कि हामी देखेरै लेख्दैछौँ कि, यानि कि त्यो गुरुहरूलाई आरोप लान्छना लाउनुभन्दा अघि एकपटक सोच्नुहोस्, प्रेमवादलाई आरोप लान्छना लाउनुभन्दा अघि एकपटक सोच्नुहोस्। यदि प्रेमवाद यदि खराबै थियो भने गुरु हजुर यति खराबै थियो भने आज हजारौँ युवाहरूले गुरु हजुरलाई पछ्याउने थिएन होला। आज म अनि हामी जस्तै हजार हजार युवाहरू आएर गुरु हजुरको निर्देशनमा हिलिङ गर्न हिँड्ने थिएनौँ होला है, अरू सेवा गर्न हिँड्ने थिएनौँ होला। आज अनेकौँ प्रेमवादले उठाएको प्रोग्रामहरू छन् जसले गर्दा मानवको सर्वाङ्गीण विकास भएको छ। मानवलाई मान्छेदेखि महामान्छे बनाउने यहाँ यो प्रेमवादले काम गरेको छ। किनकि हामीलाई सही सोच्ने, सही बोल्ने, के खानुहुन्छ के खानु हुँदैन, यो कुरा पहिलो चरणमा हामीलाई सिकाएको छ। त्यसकारण गर्दा हामी जस्तो हजारौँ युवाहरू परिवर्तन भइरहेको छ र जोडिने क्रम जारी छ। आज देश विदेशमा कार्यक्रम भइरहेका छन्। यदि कार्यक्रम भइरहेका छन् र हजारौँ हजारौँ मान्छेहरू यहाँ जोडिँदैछ भने के प्रेमवाद खराबै थियो त? के प्रेमवाद खराबै थियो र खराबमै आएको हो त? होइन। त्यसकारण गर्दाखेरि जसरीले खराब तरिकाले प्रेमवाद अनि गुरुहरूमाथि टिक्का टिप्पणी गर्दै हुँदैछ, उहाँहरूले यो कुरा चाहिँ राम्रो तरिकाले प्रकाश डालेर हेर्नुपर्छ। वास्तविक भएको के हो, रियालिटी के हो? किनभने गुरु हजुरको चरित्र हत्या गर्नुभन्दा पहिला उहाँले सोच्नुपर्छ, हामी गुरु हजुरसँग हिँड्दैछौँ र गुरु हजुर कस्तो तरिकाले हिँड्नुहुन्छ, गुरु हजुरले के लिनुहुन्छ के लिनुहुन्न, यो कुरा हामीसँग थाहा छ। र गुरु हजुर दिनरात पशु प्राणीको लागि सेवा गर्नुहुन्छ, यहाँ त्यहाँ कुद्नुहुन्छ। उहाँको स्वार्थ भनेको के छ र यो संसारमा? उहाँ के को लागि उहाँ आउनु? उहाँलाई न घर बनाउनु छ, न यस आराम बनेर, न विश्वको ठुलो दार्शनिक बनाएर हिँड्नु छ। गुरु हजुर संसारमा कुनै पुरस्कृत हुनको लागि, सम्मानित हुनको लागि, गुरु हजुर यो संसारमा कुनै मान्छेले मलाई वाहवाह गरोस्, मेरो नेम होस्, फेम होस्, म चाहिँ ठुलै पुरस्कार हात पारौँ भन्ने लालसामा गुरु हजुर कहिले हुनुहुन्न। गुरु हजुर हुनुहुन्छ भने संसार, यो रोइरहेको संसारको पीडाप्रति पीडित हुनुहुन्छ, यो रोइ झरिरहेको आँसुप्रति पीडित हुनुहुन्छ। ती अबोध निर्बल पशु प्राणी जसलाई मारिएको छ, जोसँग आवाज छैन, उहाँहरूको आवाज बन्नु भएको छ। र जसहरूले सेवा पाउनु भएन, जोहरू दुःखमा छ, पीडामा छ, उहाँको लागि एउटा सेवक बन्नु भएको छ। त्यस कारण एउटा सामान्य सेवक बनेर धरतीको सेवाको लागि दिनरात नभनिकन खटिरहनु हुने गुरु हजुरको आरोप लाञ्छना गरेर के पाउनुहुन्छ? के चाहिँ पाउनुहुन्छ? है, यदि हामी आरोप लाञ्छना गुरु हजुरले लाउँछौँ भने प्रेमवादको हरेक हिस्ट्रीलाई, प्रेमवादले अगाडि सारेका हरेक कार्यक्रमलाई प्रकाश डालेर हेर्नुपर्छ। हाम्रो स्लाइड जो छ त्यो उगारेर हेर्नुपर्छ, देख्नुपर्छ। त्यतिकै प्रेमवाद यहाँसम्म आइपुगेको छैन, त्यतिकै प्रेमवाद यहाँसम्म आइपुगेको छैन। र प्रेमवाद अनि गुरुहरूको उद्देश्य भनेको कहिले पनि कसैको धर्मलाई नामेट गर्नु, कसैको संस्कार, कसैको कल्चरलाई नामेट गर्नु भन्ने होइन। म आज यसरी बोलिरहेको छु, यसरी हजारौँ युवाहरू बोल्नेछन् र उहाँहरू सबैले यही नै भन्नेछन् कि उहाँहरू आफ्नो संस्कार नामेट गरेर गुरुहरूमा आउनुभएको होइन र आफ्नो जिन्दगी परिवर्तन गर्नुभयो, आफूलाई बुझ्नुभयो, आफूले आफूलाई बुझ्नुभयो, मानव जीवन के रहेछ चिन्नुभयो। कति युवाहरू अब मेन मेन कुरापट्टि हामी जाँदाखेरि प्रेमवादले कैयौँ युवाहरूलाई सुसाइडल थट्सबाट बचाएर ल्याएको छ। के नराम्रो कुरा हो र सुसाइड थट्सबाट बाँच्नु? कैयौँ युवाहरूको टेस्टमनी हामी सुन्छौँ, सुसाइड थट्सबाट युवाहरू बाँचेर आज है राम्रो आफ्नो जिन्दगीको परिभाषा बुझेको छ। यो गुरुहरूको कारणले गर्दा, यो प्रेमवाद दर्शन कारणले गर्दा के यो नराम्रो कुरा हो र? कैयौँ युवाहरू एडिक्सनमा थिए, एडिक्सनबाट गेट रिड अफ भएको छ, उहाँहरू ओभरकम भएर आउनुभएको छ। आज ती एडिक्सनहरू नसामा है जहिले रन्थनिरहने युवाहरू आज अरूको सेवा गर्नपट्टि गुरुजीको साथमा ठाउँ ठाउँ खटिरहनु भएको छ। के यो नराम्रो कुरा हो र? आज प्रेमवादले उठाएको सबैभन्दा ठुलो इस्यु यो ग्लोबल वार्मिङको इस्यु, यो पृथ्वी जो छ यो एकदमै तातिरहेको छ ग्रिन हाउस इफेक्टको कारणले गर्दा, ओभर यो कार्बन डाइअक्साइडको कारणले गर्दा। त्यसकारण धरती बचाउने कुरामा प्रेमवादले यस्तो यस्तो एजेन्डाहरू अगाडि सार्यो। सिक्किम जस्तो एउटा सानो राज्यमै है 1,35,000 वृक्षारोपण गुरुहरूको अगुवाईमा भयो। के यो नराम्रो कुरा हो र? 1,35,000 वृक्ष रोप्नु के संस्कार माट्सिनु हो र? 1,35,000 वृक्षारोपण गर्नु धरतीको लागि नराम्रो कुरा हो र? राम्रो कुरा भइरहेको छ। आज आर्ट अफ ह्याप्पिनेस क्लासहरू भइरहेको छ, जस्तै मान्छेको जीवन, मान्छे भनेको ह्याप्पिनेसले बाँच्ने प्राणी हो, तर मान्छेमा आज खुसी देख्दैनौँ है। त्यस कारण सब कुछ पाएर पनि मान्छेले खुसी गुमाइरहेको अवस्थामा रियल ह्याप्पिनेस कहाँबाट आउँछ? त्यो एउटा जिउने कला सिकाइराख्नु भएको छ आर्ट अफ ह्याप्पिनेसले। त्यो आर्ट अफ ह्याप्पिनेसको सुरुवात गर्नु र स्कुल कलेजेसहरूमा, ठाउँ ठाउँमा, इन्स्टिट्युसनहरूमा है यो क्लासहरू लन्च गर्नु के नराम्रो कुरा हो र? आज सर्वधर्मको अभियान आएको छ। सबै धर्म धर्ममा मान्छेहरू विभाजित छन्। एउटा धर्मले अर्को धर्मलाई नराम्रो भनिरहेको बेला, एक धर्मले अर्को धर्मको चढाइ गरेको बेला, संसारमा सबैभन्दा बेसी वारहरू धर्मको विषयमा भएको छ। त धरती धारेती लोक यति धर्म भनेको छ। धर्मले त धरती बचाउनु पर्छ भन्छ। त्यो धरती बचाउनुको लागि धर्महरूमा प्रेम हुनुपर्छ भनेर सर्वधर्मको अभियान अघि बढेको छ। हाम्रो लामा गुरुजीहरू, पण्डित गुरुजीहरू, हाम्रो मौलवी पास्टरजीहरू सबै एकै ठाउँमा आएर यो अभियान प्रेमवादमा जोडिएर विश्व शान्तिको कामना गर्दै धार्मिक सहिष्णुता र सर्वधर्मको अभियानमा यो काम भएको छ गुरुहरूको कारणले गर्दा। के यो नराम्रो कुरा हो र? है, आज वृद्धहरूको सेवा भएको छ। ठाउँ ठाउँमा हामी आमा हिलिङहरू चलाइरहन्छौँ। आज नेपाल अधिराज्यमा हिलिङहरू भइरहेको छ। भर्खरै मात्र है पश्चिम बङ्गालको आसामतिर अन्य ठाउँतिर हिलिङ क्याम्पहरू भए, अरू ठाउँहरू हुँदैछ, सिक्किममा भइरहेको छ। हिलिङ क्याम्पमा हजारौँ हजारौँ आमा बाबाको रोगहरू निवारण भएको छ है, उहाँहरूले जिन्दगी नयाँ जिन्दगी पाउनुभयो। के नराम्रो कुरा हो र? बाल विकास चलिरहेको छ, नराम्रो कुरा हो र? लभिजम स्पोर्ट भएर विभिन्न युवाहरूलाई खेलप्रति आकर्षित गर्दै एउटा ओलम्पिकसम्म फेस हुनुपर्छ, युवाहरूको खेलमा त्यति रुचि राख्नुपर्छ भन्ने एउटा प्रेरणाको साथमा गुरुजीको अगाइमा विभिन्न प्रकारको लभिजम स्पोर्टले मिनी ओलम्पिकसम्म अर्गनाइज गरेर है सिक्किम भारतमा यो कार्यक्रम गर्यो, जसमा हजारौँ हजारौँ है दक्ष प्राप्त है खेलाडीहरूलाई लभिजम अवार्ड प्रदान गर्ने र खेलप्रति अझ हौसला दिने र नयाँ नयाँ खेलाडीहरूलाई पनि प्रडक्सन गर्ने अथवा उत्पादन गर्ने कार्यहरू भइरहेको छ। के नराम्रो कुरा हो र? त्यो त प्रेमवादले होल मान्छेहरूलाई एउटा विषयलाई मात्र होइन, धार्मिक विषयमा होस् यानि कि आर्थिक विषयमा होस्, हरेक कुरामा समेटेर एउटा दक्ष मान्छे बनाउन लागि 21औं सदीको सर्वाङ्गीण विकासमा परिपक्व बनेर अघि बढ्नको लागि र शान्ति र खुसीसँग जीवन जिउनको निम्ति गुरुहरूले हामीलाई त्यो शिक्षा दिएर अगाडि बढाउनु भएको छ। र यो दर्शन, यो प्रेमवाद दर्शन आज ठाउँ ठाउँमा पुग्ने क्रम जारी छ है, विश्वमा पुग्ने क्रम जारी छ। र यति यति कार्यक्रम भएको कुराहरूलाई चाहिँ नहेरेर केवल एउटा चुला उखुले भन्ने आरोप लाउनु कतिको वैज्ञानिकता छ र कतिको तार्किक छ, त्यो कुरा हामीले सोचौँ। र म यहाँबाट के भन्न चाहन्छु भने हामी सारा प्रेमवादीहरू हामी के भन्न चाहन्छौँ भने जुन कुराको आरोप लगाइँदैछ त्यो गुरुहरूले कहिले पनि सिकाउनु भएको छैन। न हामीलाई कसैको चुला उखाल्न निर्देशन दिनुभएको छ, न त कसैको धर्मलाई नामेट गर्न निर्देशन दिनुभएको छ। गुरुहरू त भन्नुहुन्छ म यो संसारमा कुनै धर्म स्थापना गर्न आएको होइन, तर सबै धर्महरूको असल पक्षलाई ग्रहण गर्न अनि गराउन म संसारमा आएँ। त्यसैले मेरो धर्म भनेको सर्वधर्म हो। गुरु हजुर कसैलाई छुटाउने होइन, अँगाल्ने, कसैलाई तोड्ने होइन, जोड्ने भावनाको साथमा एउटा प्रेमवाद दर्शन प्रतिपादन गरेर प्रेमवाद दर्शनको क्षितिज उगारेर सारा मानव जातिको हितार्थको निम्ति, सारा पशु प्राणीको लागि, विश्व शान्तिको लागि, धरती बचाउन उद्देश्यको साथमा यसरी यो दर्शन अघि बढेको हो। त्यसैले हामी आज हजारौँ युवाहरू हामी गुरुहरूलाई पछ्याइरहेका छौँ। हजारौँ आमा बाबाले गुरुहरूलाई पछ्याइरहनु भएको छ। यस बेला हाम्रो गुरु हजुरलाई यति हामीलाई नयाँ जीवन दिनुभयो। हामी जाँडक्सीमा हुन्थ्यौँ होला, हामी नराम्रो एडिक्सनमा फसिसकेको हुन्थ्यौँ होला, कोही के भइसकेको हुन्थ्यो होला, कोही जेलमा प्रिजन भइसक्थ्यो होला, कोही क्रिमिनल हुन्थ्यो होला। तर यस्ता सम्पूर्ण कुराबाट हुनबाट जोगाएर आज मान्छे जस्तो गुरुहरूले जिउनु सिकाउनु भएको छ, बाँच्नु सिकाउनु भएको छ र त्यो गुरुहरूलाई हामी हृदयमा सजाउँछ र गुरुहरूप्रति हामी जहिले पनि थ्याङ्कफुल छौँ। अनि त्यस्ता महान हामीले मानेको हाम्रो आस्था, हाम्रो विश्वास रहेको गुरुहरूप्रति आरोप लाञ्छना लाग्दा आज सारा प्रेमवादीहरू दुखित छ। आज प्रेमवादीहरू पीडित छ, किनभने हामीलाई मलाई भन्दा केही छैन, तर गुरुहरूलाई भन्दा हामीलाई दुःख लाग्छ, पीडा लाग्छ। त्यसकारण गर्दा हामी यही निवेदन गर्छौँ, जसरी आरोप लाउनु हुँदैछ तपाईँहरूले संस्कार बचाउने अभियानमा हुनुहुन्छ, संस्कार बचाउनै चाहनुहुन्छ भने एउटा कुरा याद राख्नुहोस्, संस्कार कसरी बाँच्छ त्यो कुरापट्टि जानुहोस्। संस्कार कसरी बाँच्दैछ र संस्कार कहाँ नामेट हुँदैछ, सभ्यताको कुराले नामेट हुँदैछ कि अरू धर्मको अतिक्रमणले नामेट हुँदैछ कि अन्य कारणहरूले पनि नामेट हुँदैछ कि, त्यो कुरालाई पनि अध्ययन गर्नुहोस्। केवल गुरुहरूको टाउकोमा आरोप लगाएर गुरुहरूले संस्कार मास्यो मात्रै नभन्नुहोस् र गुरुहरूले संस्कार कहिले मास्नु भएको छैन, बरु गुरु हजुर आउनु भएपछि त संस्कार सुध्रेको छ। यो विषयमा हामीले पटक पटक ठाउँ ठाउँमा आफ्नो कार्यक्रममा प्रवचनमा भनिरहेका छौँ। यो विषयमा गुरु हजुरले संस्कार के हो, संस्कृति के हो, कसरी संस्कारहरू सुरु भयो, सभ्यताहरू के के थिए भन्ने कुरामा आफ्नो एपिसोडमा उहाँले बोलिसक्नु भएको छ। फेरि पनि त्यही पहिलाको कुराहरू लिएर त्यही पहिलाको चुला उखुल्यो चुला उखुल्यो मात्रै भन्ने एउटा सीमित नाराभित्र, एउटा दायराभित्र पत्रकार सम्मेलन गर्नु कतिसम्मको बुद्धिमत्ता हो, हामी कतिसम्मको रहेछौँ भन्ने कुराको परिचय आफै नदिनु होला। हामी यही निवेदन गर्न चाहन्छौँ कि यो प्रेमवाद दर्शन यो रोकिने होइन। भिक्टर हिगो भन्ने एकजना दार्शनिक होइसिन्थ्यो र भिक्टर हिगोले भन्नुहुन्थ्यो, no power on earth can stop the new idea when the time has come. त उहाँले भन्नुहुन्थ्यो, जब कुनै पनि विचार आउँछ त्यसलाई रोक्ने ब्रह्माण्डमा कुनै शक्ति हुँदैन, त्यो अगाडि बढ्छ। त्यस कारण प्रेमवाद भनेको संसारले खोजेको दर्शन हो, प्रेमवाद भनेको संसारले रोजेको दर्शन हो र यो दर्शन हामी कुनै पनि हालतमा कस्तै पनि परिस्थितिमा हामी अगाडि बढाइ नै रहनेछौँ। र हामीलाई यो कुरा पनि थाहा छ, एउटा समाजमा पुराना विचारहरू एकैचोटि मर्दैन, नयाँ विचारहरू एकैचोटि मौलाउँदैन। त्यो कुनै पनि कुरामा जसले नयाँ कुराहरू गरे, जसले नयाँ कुराहरू राख्न चाहे, संसारलाई नयाँ दिशातिर मोड्न चाहे, उसलाई नराम्रो गरिएको छ, आरोप लान्छना लगाइएको छ, हामी यो देख्छौँ, त्यो कुरा हामी सहन्छौँ पनि। तर एउटा कुरा याद राखौँ, प्रेमवादमा गुरुजुको साथमा गुरुजु एक्लो हुनुहुन्न, गुरुजुको साथमा हामी हजारौँ हजारौँ प्रेमवादी यात्रीहरू छौँ र हजुरहरूलाई यही रिक्वेस्ट गर्न चाहन्छौँ, नभएको तथ्यहीन कुरा गरेर गुरुजुलाई आरोप लाउनुभन्दा प्रेमवादको इतिहासलाई, गुरुजुको कार्यक्रमलाई र प्रेमवादले समाजमा लिएको परिवर्तनलाई र मानव जीवनमा लिएको सुधारलाई र पशु प्राणीको प्रति गरेको बचाउलाई अध्ययन गरेर यहाँहरू बोलिदिने अनुरोध गर्न चाहन्छौँ। कतिले भन्दैछौँ हामी पनि प्रेमवादमा थियौँ, हामी पनि प्रेमवादमा थियौँ, मलाई मन परेन, मलाई छोडेर हामी आयौँ, यस्तो त्यस्तो कुराहरू मन परेन, त्यो तपाईँको व्यक्तिगत कुरा हो। तपाईँले कसरी गुरुजुलाई बुझ्नुभयो त्यो तपाईँको व्यक्तिगत कुरा हो, तपाईँलाई केमा चित्त बुझेन त्यो व्यक्तिगत कुरा हो। बहस गर्ने टेबल छ है, कुरा गर्ने ठाउँ छ, तपाईँलाई चित्त बुझेन हामी कुरा गरौँ, ठाउँमा आएर कुरा गरौँ। तर एउटा कुनाभित्र सीमित रहेर फेसबुकमा लेख्दैमा के संस्कार बाँच्छ होला है? तपाईँको उद्देश्य पुरा हुन्छ होला, फुलफिल हुन्छ होला? कसैलाई सिद्धाउँछु भन्दैमा त्यो सिद्धिन्छ होला र संसार त्यति सजिलो छ र? छैन। त्यस कारण गर्दा हामी एउटा गहन दर्शन बोकेर अगाडि आएका छौँ र आदरणीय जसरीले विरोध गर्दै हुनुहुन्छ गुरु हजुरलाई, टिका टिप्पणी गर्दै हुनुहुन्छ हजुर गुरु हजुरलाई, यसको हामी पनि समयअनुसार आवश्यक अनुसार खण्डन गर्दै जाँदैछौँ। र म आज सेमिङ गुरु एकदम विनम्रताको साथमा यो निर्वाणिक मिडिया मार्फत म हजुरहरूलाई निवेदन गर्दैछु, गुरु हजुरको चरित्र हत्या गर्ने प्रयास नगर्नुहोस्, आफ्नो चरित्र आफै हेर्नुहोस्। हजुरहरूको समाजको पृष्ठभूमि, हजुरहरूले समाजमा पुर्याउनु भएको योगदान, हजुरहरूले गर्नुभएको कार्यको पनि विश्लेषण राम्रोसँग हामीलाई थाहा छ। तर हामी चाहँदैनौँ कसैको व्यक्तिगत चरित्र हत्या गर्नु नपरोस् र कसले कसलाई के हुन्छ गुरु हजुरलाई दोष नदिनुहोस्। को को बिचमा झगडा हुन्छ गुरु हजुरको टाउकोमा नआओस्। अब उपरान्तको दिनहरूमा म निवेदन यही गर्न चाहन्छु, हो मेरो कुरा हजुरले सुन्नुहुन्न, यसको प्रतिकार मलाई नराम्रो तरिकाले दिनुहुन्छ भने मलाई थाहा छ, तर हामी पनि बोल्न र लेख्न र प्रेमवादलाई बचाउ गर्न र रक्षा गर्न हामी हजारौँ प्रेमवादी आमा बाबा युवा मित्रहरू आज जति पनि गुरुजुको साथमा छौँ, गुरुजुलाई एक्लो हुन दिन्नौँ। यो सत्यको दियो बलेको छ, यो सत्यको दियोलाई जस्तै हुन्डरी चले पनि है निप्न दिँदैनौँ र तेल थप्ने काम हामी गरिरहन्छौँ, हुन्डरीबाट बचाउने काम गरिरहन्छौँ र प्रेमवाद कुनै पनि हालतमा रोकिनेवाला छैन। आज हजुरले जति आरोप लान्छना लाउनु भयो अझै यो बढेर जान्छ। गुरु हजुरले कहिले पनि कसैको संस्कार नामेट गर्नुभएको छैन र दोस्रो एपिसोडमा हामी आउनेछौँ, त्यसैले प्रेमवादको अझै गहिरिएर हामी कुराहरू गर्नेछौँ भन्दै म सेमिङ गुरु भारत यहाँहरू सबैलाई यो प्रत्यक्ष समय दिनुभएकोमा यही निर्वाणिक मिडिया मार्फत है धेरै धेरै धन्यवाद, कृतज्ञता प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद, जय प्रेम।